फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन, मैले चाहिँ सामान लिएर चाहिँ केवल घरमा आइसकेँ होइन। यत्रो सामान पछा छ अनि किन गाह्रो नहोस्। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन, मैले सामान लिएर हिँड्दैछु होइन। हेर्न सक्नुहुन्छ सामान कति रहेछ। पछि हत्तेरीलाई हेर्नुहोस्, पछि यार यस्तो गाह्रो भइरहेको छ यार साथीहरू। त्यो सामान चाहिँ त्यहाँ छ, म चाहिँ यहाँ छु। अब एकैछिन यो सामानको लागि चाहिँ म जिम्मेवार बन्नु पऱ्यो होइन, किनकि अब उहाँहरू हिँड्दै आउनुभएको छ अनि म चाहिँ भनौँ न अब यो सामान लिएर आएको छु होइन। अनि उहाँहरू नआउनेसम्म त्यो सामानको लागि चाहिँ रेस्पेक्ट त चाहिँ त गरिदिनु पऱ्यो, एकैछिन त जिम्मेवार बनिनु पऱ्यो होइन।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारो मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेछ भने साथीहरू, मसँगै पढेका साथी विराज परियार होइन, तिनलाई चाहिँ म आज पठाउ गर्दैछु होइन। अब पठाउ भन्नाले पनि तिनको चाहिँ कपडाहरू सामानहरू चाहिँ केवलघरसम्म लानुपर्ने हुन्छ होइन, किनकि अब हामी सँगसँगै पढेका साथी हुन् नि त होइन तिनीहरू, अनि तिनी हामीसँगै पढेका साथी हुन् नि त होइन। अनि त्यही भएर चाहिँ अब तिनी यहाँ गाउँमा नपढ्ने रे कि अब उता बजारतिर पढ्ने, अब सहरतिर पढ्ने रे। अनि सहरतिर पढिसकेपछि चाहिँ अब सामान त अब ओसार पसार त गर्नु पऱ्यो। अब सहर भन्नाले पोखरातिर पढ्ने रे होइन। सो आज चाहिँ होइन म तिनीहरूको लागि पठाउ गर्दैछु होइन। अब होइन आजको भ्लग चाहिँ के कस्तो हुन्छ होइन, हजुरहरूले चाहिँ पुरै हेरेर साथ दिनु है त। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन मैले सामान लिएर हिँड्दैछु होइन। हेर्न सक्नुहुन्छ सामान कति रहेछ। पछि हत्तेरीलाई हेर्नुहोस्, पछि यार यस्तो गाह्रो भइरहेको छ यार साथीहरू। अहिले चाहिँ होइन मैले चाहिँ सामान लिएर हिँड्दैछु कि, किनभने यहाँ यस्तो छ अनि पछाडि यस्तो छ, पछाडि हेर्नु हत्तेरीका सुरुमा चाहिँ अफरोडा चाहिँ यस्तो गाह्रो भइरहेको थियो है, त्यो कुरै नहुने यार। अब साथी हुन्, अब यो बेला गुण लाउनुपर्छ होइन। अब तिनको पनि पढाइ राम्रो छ होइन। यो बेला गुण लाग्यो भने पछि तिमीले अब हामी त त्यस्तै हो, अब तिमी राम्रै ठाउँमा पुग्यो भने चाहिँ अब हिँड्लान् के होइन। यो बेला साथीले यस्तो गरेको थिएँ म एससी पास गरेर सहर पढ्ने बेला चाहिँ मेरो सामान यसरी बोकिदिएको थियो भनेर चाहिँ तिमीले त्यो सम्झिरहने। यस्तो क्या यहाँनिर जिन्दगीमा जस्तो आज पर्छ कि साथीहरू। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन मैले चाहिँ सामान लिएर चाहिँ केवल घरमा आइसकेँ होइन। यत्रो सामान पछा छ अनि किन गाह्रो नहोस्। अनि यो चाहिँ यो पछाडिको सामान बोक्ने बेला चाहिँ होइन यस्तो फुत्किरहेको थियो, लगभग समथिङ जस्तै 3-4 चोटि फुत्काउनु न। अनि पछि होइन अनि यसलाई राम्रोसँग कसिसकेपछि होइन, अनि त्यसपछि यसलाई मैले यहाँ हालेँ कि ताकि मलाई आरएस लाउन सजिलो होस् भनेर कि साथीहरू हेर्न सक्नुहुन्छ फाइनल्ली। अब यो धेरै नभने यो 15 केजी समथिङ, यो 15 केजी, यो 5 केजी, ए यो 20 केजी होला समथिङ। यसमा चाहिँ यो कपडा मात्र होइन, अरू पनि सामान छ कि यसमा साथीहरू। अनि यो चाहिँ कपडा मात्रै भयो होइन। यसमा चाहिँ टोटल्ली यो 20 केजी, यो 5 केजी, यसलाई 20 केजी गर्छौँ समथिङ। कति टोटल 20 25 50 केजी त हो होइन, 50 केजी सामान। अब एउटा मान्छे बोक्नु र यो सामान बोक्नु यत्तिकै बराबर हो क्या नि साथीहरू। त्यो सामान चाहिँ त्यहाँ छ, म चाहिँ यहाँ छु। अब एकैछिन यो सामानको लागि चाहिँ म जिम्मेवार बन्नु पऱ्यो होइन, किनकि अब उहाँहरू हिँड्दै आउनुभएको छ अनि म चाहिँ भनौँ न अब यो सामान लिएर आएको छु होइन। अनि उहाँहरू नआउनेसम्म त्यो सामानको लागि चाहिँ रेस्पेक्ट त चाहिँ त गरिदिनु पऱ्यो, एकैछिन त जिम्मेवार बन्नु पऱ्यो होइन। अनि उहाँहरूले चाहिँ हामीलाई हिँड्दै आउँदाखेरि एकेरे तिमीले यो सामान लगेर जाऊ होइन, अब मान्छे त त्यस्तो अब अप्ठ्यारो हुन्छ, अब बाइकमा त अलि अब भलै हुन्थ्यो होइन। अब क्या स्कुटी अनि 109 सिसीको, त्यही माथि 109 सिसीको स्कुटी। अब यही सामान उकालो हुन्थ्यो भने चाहिँ साथीहरू तान्दैन थियो कि, धन्न ओह्रालो थियो र पो अलि फटाउ जस्तो अलिकति आफूले पनि भयो नि त होइन।
त्यही हो। अनि हामी हिँड्दै आउँछौँ, तिमीले यो सामान लगेछौ होइन। अब त्यही हो, अब मान्छेसँग यो सामान बोकेर आउन नि गाह्रै हुन्छ नि। अच्छा, ऊ उहाँ समथिङ त्यस्तै, ऊ त्यो डाँडाबाट आएको साथीहरू, ऊ त्यो डाँडाबाट आएको कि पख्नै। ऊ त्यो माथिल्लो टप होइन कि, त्योभन्दा अलि यता मुनतिरको डाँडाबाट आएको कि साथीहरू, स्टार्टिङमा आएको, बुझ्नुभयो। सो त्यही हो, अब एकैछिन उहाँहरू नआउनेसम्म होइन, म चाहिँ एकैछिन यहाँ बस्नेछु होइन। त्यही हो। ल है त साथीहरू, म उहाँहरू आउनुभन्दा अघि चाहिँ यो सामानलाई चाहिँ फुकाएर चाहिँ यहाँ रेडी बनाएर राखिदिन्छु होइन। सो उहाँहरू आउने बित्तिकै सजिलो होस् भनेर के। फाइनली साथीहरू, अहिले चाहिँ होइन, मैले चाहिँ सामान फुकाएर चाहिँ यहाँ राखिदिएको छु। सो अब चाहिँ यहाँ डिक्कीमा राख्नु पऱ्यो। ल है त साथीहरू, आजको भ्लग यही थियो होइन। तपाईँहरूलाई कस्तो लाग्यो चाहिँ अब साथी होइन, अब सहयोग भन्दा पनि के भन्नु, अब के अरे, अब त्यस्तो क्या, अब कस्तो भने कोही छैन काम गर्नु। अनि म के बोली बोली आएँ। त्यही हो, अब सिरियसली होइन, अब पहिला समस्या अटो खोजिरहेको थिएँ। अटो चाहिँ हाम्रो गाउँतिर यति बेला बाटो बन्द भएको कारणले अटो आउँदैन, आएको छैन। अनि मलाई फोन गरेँ क्या, तिम्रो स्कुटीमा सामान जान्छ भने होइन, के के हुन्छ सामान भने होइन। अनि पछि चाहिँ तिमीले भिडियो कल गरेर होइन, र के तिमी रहेछ। अनि ल अट्छ भने होइन। अनि पछि घरि यसमा अट्छ भनेको होइन साथीहरू, यसमा अटेन साथीहरू। अनि नअटिसकेपछि अनि मैले गरेँ पानी पानी रहेको कि। अनि त्यही हो, अब आजको भ्लग मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला होइन। अनि तपाईँहरू चाहिँ यो मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकन थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। किन भन्दै आजको भ्लगबाट बिदा हुनु, फेरि आउने अर्को भिडियो।